यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। तपाईहरुले काकाओटकबाट इन्जुङ फाल्गुप गरेर बस्नुभयो भनेदेखि धेरै ठाउँमा काम लाग्छ कोरियामा। त्यो हुनाले चाहिँ तपाईले काकाओटक इन्जुङ गरेर राख्नुहोला। तपाईलाई धेरै ठाउँमा सर्टिफिकेटहरू निकाल्नदेखि लिएर धेरै ठाउँहरूमा चाहिँ तपाईलाई काम लाग्छ। कति ठाउँमा काम लाग्छ त भन्दाखेरि तपाईले काकाओटकमा गएर यो मोरमा गएर सर्टिफिकेटमा हेर्नुभयो भनेदेखि तपाईको वेयर टु युज भनेर त्यहाँ देख्नुहुन्छ। यसमा हेर्नुभयो भनेदेखि तपाईले जम्मा जम्मी 1184 ठाउँमा चाहिँ तपाईको यो काकाओटकको इन्जुङ प्रयोग गर्न मिल्दो रहेछ। अब 1184 ठाउँ के के ठाउँहरूमा प्रयोग गर्न मिल्छ भनेर तपाईहरुले यसलाई तल यसरी सारेर हेर्नुभयो भनेदेखि तपाईलाई आवश्यक पर्ने यहाँभित्र कति धेरै ठाउँहरू छन्। तपाईले चाहिँ विभिन्न ठाउँहरूमा गएर इन्जुङ गर्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले इन्जुङ गर्न सक्नुहुन्छ। त्यसो हुनाले चाहिँ काकाओटक इन्जुङ छ कसरी फाल्गुप गर्ने त भनेर आजको यो भिडियो तपाईले पुरै हेर्नुभयो भने इन्जुङ गर्न जान्नुहुनेछ। र इन्जुङ चाहिँ तपाईले एउटा बनाइराख्नु होला, किनभने हामीलाई धेरै ठाउँमा काम लाग्छ। इन्जुङ बनाएर तपाईले चाहिँ पासवर्ड चाहिँ सम्झेर बस्नुहोला। यो धेरै ठाउँहरूमा चाहिँ हामीलाई यसरी हेर्नुभयो भनेदेखि तपाईले धेरै ठाउँमा इन्जुङ काम लाग्छ। मैले भनिहालेँ तपाईहरुलाई, माथि हेर्नुभयो भने चाहिँ 1184 ठाउँमा काम लाग्छ हामीलाई। र अहिले धेरैजना साथीहरूले चाहिँ होम ट्याक्सको जुन यो यन्माल छङसान गर्ने यो सिस्टम छ, यो सिस्टममा चाहिँ धेरैजना साथीहरूले इन्जुङ गर्न नजानेको हुनाले चाहिँ त्योभन्दा अगाडि बढ्न सक्नुभएको छैन। यो भिडियो हेर्नुभयो भनेदेखि तपाईले पहिला काकाओटक सर्टिफाइड गर्नु, त्यस पछाडि इन्जुङ गर्नुभयो भने इन्जुङ हुन्छ है तपाईहरुको। के तपाई नेपालदेखि कोरिया र कोरियादेखि नेपाल यात्रा गर्दै हुनुहुन्छ? सस्तो, भरपर्दो र विश्वासिलो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त लामो समयदेखि तपाईहरूको सेवामा समर्पित सिटी हिमालय ट्रिप ट्राभललाई सम्झन सक्नुहुनेछ। नेपालको लागि 9856072617 र कोरियाको लागि 01050178501 मा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, काकाओटक, फेसबुक, इमो, भाइबरहरू मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। काकाओटकबाट सबैभन्दा सजिलो तरिकाले कसरी चाहिँ हामीले खामफ्यन इन्जुङ चाहिँ फाल्गुप गर्ने अथवा चाहिँ हामीले चाहिँ डिजिटल सर्टिफिकेट कसरी फाल्गुप गर्ने, जुन चाहिँ हिजो आज धेरैजना साथीहरूले चाहिँ होम ट्याक्सको आइडीबाट लगइन गरेर जहाँ गएर चाहिँ तपाईँको हाम्रो इन्जुङ वाल्यो भनेर आएन भन्नुभएको छ, त्यहाँबाट कसरी हामीले एकदमै छिटो तरिकाले सजिलो तरिकाले हामीले कसरी इन्जुङ कसरी फाल्गुप गर्ने भनेर काकाओटक इन्जुङ कसरी फाल्गुप गर्ने भनेर सिकौँ। पहिला सुरुमा सबैभन्दा पहिला तपाईँ काकाओटकमा जानुहोस् र काकाओटकमा गइसके पछाडि तपाईँको मोर अप्सनमा जानुहोस्। तपाईँले यहाँ तल देख्नुहुन्छ तीनवटा डट, त्यो तीनवटा डटमा गएर मोर अप्सनमा जानुहोस्। त्यस पछाडि तपाईँले यहाँ wallet, CERT certificate, digital card भनेर देख्नुहुन्छ, CERT click गर्नुहोस्। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। तपाईँको I agree the condition below भन्नेमा तपाईँले टिक लगाउनुहोस्। त्यसपछि यसलाई कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँको मोबाइल चाहिँ कुन हो, तपाईँको मोबाइल यदि SKT, KT, LGU plus, SKT, MVNO कुन हो, तपाईँको आल्दल फोन कुन हो, त्यसलाई तपाईँले आफ्नो मोबाइल कुन हो त्यसैलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखेपछि त्यसपछि तपाईँले भेरिफाई भन्नेमा क्लिक गर्नुहोस्। I agree and continue भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्म गर्नुहोस्। त्यसपछि तपाईँलाई कोड आउँछ, त्यो कोड जस्ताको तस्तै तपाईँले टाइप गर्नुहोस्। कोड आयो यसरी, तपाईँको मेसेजमा आएको कोडलाई जस्ताको तस्तै टाइप गरेर नेक्स्ट गर्यो। नेक्स्ट गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ के भनेको छ भने please process with self verification with your bank account भनेको छ। तपाईँको ब्याङ्क अकाउन्टसँग चाहिँ सेल्फ भेरिफिकेसन गर्नुहोस्। अब तपाईँको ब्याङ्क कुन हो, तपाईँले ब्याङ्क कुन खाता प्रयोग गर्नुहुन्छ, अनलाइनमा तपाईँको डिपोजिट हुँदाखेरि कुन खातामा तपाईँको मेसेज आउँछ त्यही ब्याङ्कलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। आफ्नो ब्याङ्कको अकाउन्ट नम्बर टाइप गर्नुहोस्। यसरी अकाउन्ट नम्बर टाइप गरिसके पछाडि तल सेन्ड एक वान भनेर देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसके पछाडि तपाईँको ब्याङ्क अकाउन्टमा एक वान डिपोजिट हुन्छ। त्यस पछाडि यहाँ के भनेको छ भने 3 डिजिट नम्बर भनेर भनेको छ। अनि यहाँ काकाओ भनेर 1 2 3वटा स्टार देख्नुहुन्छ तपाईँले। यो 3वटा स्टार भनेको तपाईँको ब्याङ्कमा डिपोजिट भएको छ एक वान। त्यो के नामबाट भएको छ भन्दा काकाओ भन्दा पछाडि तीनवटा डिजिट छ। यो नामबाट तपाईको ब्याङ्कमा डिपोजिट भएको छ। त्यो अङ्क चाहिँ तपाईले लगइन गरेर यहाँ जस्ताको तस्तै हान्नुपर्ने हुन्छ। तपाईको ब्याङ्कमा जानुस्, ब्याङ्कमा लगइन गरिसकेपछि काकाओ भन्दा पछाडि यसरी तीनवटा अङ्क तपाईले देख्नुहुन्छ। यहाँ 226 आएको छ। यसरी चाहिँ यो 226 लाई तपाईले अघि हामीले प्रोसेस गरेको ठाउँमा गएर यहाँ 3 डिजिट नम्बर भनेको छ, यसमा चाहिँ टाइप गर्ने, त्यसपछि ओकेमा क्लिक गर्ने। त्यसपछि के आयो, इन्टर my password भनेर आएको छ। अब तपाईले नयाँ पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ, सम्झिराख्ने पासवर्ड। यो धेरै पटकलाई काम लाग्ने भएको हुनाले नबिर्सिकन सम्झिराख्ने पासवर्ड चाहिँ तपाईले 6वटा अङ्कको राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि तपाईको "The certificate has been issued" भनेर आयो। तपाईको सर्टिफिकेट इस्यु भयो। अब तपाईले जुनसुकै काम गर्दाखेरि पनि पुरा प्रोसेस गर्नु पर्दैन, तपाईले ओपन गर्ने, त्यस पछाडि यसरी इस्युड भयो, तपाईको काकाओटक सर्टिफिकेट इस्यु भयो। यो मितिसम्म यो पासवर्ड राखेर तपाईले काकाओटक सर्टिफिकेट युज गर्न सक्नुहुन्छ।
के तपाई नेपालदेखि कोरिया र कोरियादेखि नेपाल यात्रा गर्दै हुनुहुन्छ? सस्तो, भरपर्दो र विश्वासिलो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ? नेपाल सरकारबाट मान्यता प्राप्त, लामो समयदेखि तपाईहरूको सेवामा समर्पित सिटी हिमालय ट्रिप ट्राभललाई सम्झन सक्नुहुनेछ। नेपालको लागि 9856072617 र कोरियाको लागि 01050178501 मा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप, काकाओटक, फेसबुक, इमो, भाइबरहरू मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।